The adjoining figure indicates the energy level of a certain atom when the system moves from 2E to E level भनेको छ यहाँनिर। यो 2E बाट लिएर E सम्म जाँदाखेरि a photon of wavelength lambda is emitted. The wavelength of a photon produced during its transition from 4E by 3 to E is भनेर सोधेको छ यहाँनिर। यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि यो E बाट लिएर यो E मा आउँदाखेरि चाहिँ हाम्रो वेभलेन्थ ल्याम्डा हुन्छ भनेर क्वेसनले दिएको छ। र हामीलाई के सोधेको छ भन्दाखेरि 4E by 3 भन्ने ट्रान्जिसनबाट लिएर E भन्ने ट्रान्जिसनमा जाँदाखेरि कति वेभलेन्थ हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। यतिखेर मैले ल्याम्डा 1 हुन्छ भनेर सपोज गरेँ भने अब हामीलाई क्वेसनले सोधेकै यही ल्याम्डा 1 को भ्यालु निकाल्न लाग्यो। अब यसमा चेन्ज इन एनर्जीलाई मैले डेल्टा ई भनेर लेखेँ भने डेल्टा ई भनेको चाहिँ एस एचएफ हुन्छ यदि हामीलाई वर्क फङ्सन गिभन छैन भने। यदि वर्क फङ्सन गिभन हुन्थ्यो भने डेल्टा ई भनेको चाहिँ एचएफ माइनस फाइ हुन्थ्यो। अहिले वर्क फङ्सन नदिएको कारणले गर्दाखेरि डेल्टा ई भनेको चाहिँ एचएफ भयो। अब मैले पहिलो ट्रान्जिसनमा हेरेँ भने 2E बाट लिएर 3 मा गएको छ र यसमा चेन्ज इन एनर्जी भनेको चाहिँ 2E minus E equals to HC by lambda गरेँ। यसमा एफ भनेको चाहिँ सी बाई ल्याम्डा मैले फर्मुला युज गरेँ। 2E minus E भनेको चाहिँ हाम्रो ई आउँछ, ई भनेको चाहिँ एचसी बाई ल्याम्डा भयो, अर ल्याम्डा भनेको चाहिँ एचसी बाई ई भयो। मैले यसलाई इक्वेसन 1 माने। अब हामीलाई सोधिएको के छ भन्दाखेरि 4E by 3 बाट लिएर ई मा जाँदाखेरि कति वेभलेन्थ हुन्छ भनेर सोधिएको छ। अब फेरि यसमा पनि डेल्टा ई भनेको चाहिँ एचएफ भयो और 4E by 3 minus E भनेको चाहिँ एचसी बाई ल्याम्डा 1 भयो। मैले यसमा 4E by 3 बाट लिएर ई मा जाँदाखेरि हाम्रो वेभलेन्थ चाहिँ मैले ल्याम्डा 1 हुन्छ भनेर सपोज गरेको थिएँ। मैले यसलाई एलसिएम लिएँ भने 4E minus 3E whole divide by 3 equals to HC by lambda 1 भयो। और मैले यसलाई फर्दर सल्भ गरेँ भने 4E minus 3 भनेको चाहिँ ई भयो, divide by 3 equals to HC by lambda 1 भयो। हामीलाई ल्याम्डा 1 को भ्यालु निकाल्न भनिएको छ, त्यो कारणले गर्दाखेरि ल्याम्डा 1 भनेको चाहिँ 3 एचसी बाई ई भयो। मैले यहाँनिर क्रिस क्रस गरे हो। अब इक्वेसन 1 मा हेर्ने भने एचसी बाई ई को भ्यालु हाम्रो ल्याम्डा छ, therefore lambda 1 equals to 3 lambda भयो। अब यो 4E बाट लिएर ई सम्म आउँदाखेरि चाहिँ हाम्रो 3 ल्याम्डा वेभलेन्थ भएर आउँदैछ।